चाहिँ अलिक बसेको छ।
यस्तो।
ओहो, यो के भएको त?
धेरै ठुलो भइसकेको छ
यो त ठुलो भइसकेछ त। यो के भएको यो?
अझै बसेको यहाँ।
खै अब पहिला त थिएन, यो 10-15 वर्ष भयो यस्तो भएको चाहिँ।
यो कोठाभित्र चाहिँ म आइपुगेको छु। यो कोठाभित्र हेर्नु हुँदाखेरि एउटा बहिनी सुतेर बस्नु भएको छ, बा हुनुहुन्छ, बहिनीको दिदी हुनुहुन्छ। उहाँ चाहिँ दुर्गा दाई र दुर्गा दाईको श्रीमती हुनुहुन्छ। अब उहाँहरू बसेको कोठाको तलपट्टि चाहिँ उहाँहरू बस्नु हुँदो रहेछ है। दिदी नमस्ते, नाम के भयो?
नमस्ते, नाम सङ्गीता माझी।
सङ्गीता माझी।
हजुर, घर मेरो खरेघाट पर्यो।
कहाँ बस्नुहुन्छ? घर चाहिँ कहाँ पर्यो? उतै काभ्रे पर्यो?
हजुर, काभ्रे। उहाँ बहिनी त्यही 2 घन्टा लाग्छ।
ए हजुर हजुर, तपाईँको बहिनी हो? के भएको बहिनीलाई?
हजुर, मेरो बहिनीलाई मुटु सम्बन्धी रोग लागेको।
हजुर हजुर
मुटुको पनि प्रब्लम, फेरि टाउको पनि प्रब्लम, फेरि उसको पनि नाइटोको पनि प्रब्लम, तिनवटा प्रब्लम आएर गाह्रो भएछ।
हजुर, के भएको छ टाउकोमा चाहिँ?
टाउकोमा मुटुमा सिउलेको जस्तो रोपेर माथि टाउकोमा पुगेको छ रगत।
आमै नि त उठ्न सक्नुहुन्न उहाँ।
अलिक गाह्रो गाह्रो पर्छ उठ्नलाई, अलि बल्ल बल्ल उठ्नुहुन्छ।
ए नाम के हो, बोल्न सक्नुहुन्छ बहिनी तपाईँ?
सम्झना।
सम्झना मान्छु।
सम्झना।
हजुर।
एकचोटि आँखा यता हेर्नुहोस् त मतिर, मलाई देख्नु भएको छ? आँखा यस्तै हो कि सानैदेखि
यस्तै हो।
यस्तै हो?
पछि पछि भएको।
पछि पछि भएको।
हजुर,
ए अनि नाइटोमा घाउ पनि भएको छ उहाँको?
घाउ चाहिँ होइन, त्यो नाइटो फुलिरहेको छ।
पुरै फुलेको छ, देखाउन मिल्छ नाइटो मात्रै?
मिल्छ मिल्छ यस्तो
होइन चाहिँ अलिक बसेको छ।
यस्तो।
ओहो, यो के भएको त?
धेरै ठुलो भइसकेको छ नि।
यो त ठुलो भइसकेछ त। यो के भएको यो?
अझै बसेको यहाँ।
खै अब पहिला त थिएन, यो 10-15 वर्ष भयो यस्तो भएको चाहिँ।
सक्यो।
हजुर, यो त धेरै ठुलो भएछ नि त उहाँलाई भएको त। हजुर,
अनि अस्ति लड्नु चाहिँ अस्ति न 3 गतेदेखि चाहिँ थला परेको,
ए हजुर
3 गतेदेखि थला परेको। अनि 3 गतेदेखि थला परेर हस्पिटल हामीले 6 गते 5 गते वारी ल्याएर 6 गते चाहिँ धुर्खेल ल्यायौँ।
हजुर हजुर हजुर,
अनि धुर्खेल ल्याउँदा सिटी स्क्यान गऱ्यौँ। अनि सिटी स्क्यान अनि टाउको एमआरआई, सिटी स्क्यान सबै एक्सरेहरू सबै गऱ्यौँ।
एकछिन हल्ला नगर्नु भन्नु त।
अनि गरिसकेपछि उहाँको यहाँ सक्दैन, अब लानु गङ्गालाल भन्नुभयो। अनि गङ्गालाल हुन्छ भनेर फेरि गङ्गालाल लग्यौँ।
हजुर,
अनि गङ्गालालको मुटु सम्बन्धीको डक्टरले भन्नुभयो, म मुटु डक्टर मै नै हो, धेरै गाह्रो छ उहाँ बहिनीलाई,
बचाउन सकिन्छ है सकिँदैन?
अब बचाउन चाहिँ गाह्रो गाह्रै पर्छ भने।
हो र?
हजुर हजुर हजुर, 29 वर्ष।
तपाईँको बहिनी हो? कति वर्ष सानी बहिनी? 29 वर्ष।
हजुर, म त्यस्तै 34 वर्ष भएँ म।
तपाईँ कति वर्ष लाग्नुभयो? 34 वर्ष हुनुभयो।
हजुर, म काम चाहिँ म कोठामै बस्ने हो, काम केही छैन।
के काम गर्नुहुन्छ दिदी हजुर?
कहिले कहिले यसो लुगा धुन चाहिँ जान्छु।
ए अरूकोमा घरको काम गर्नुहुन्छ हो?
हजुर, घरको काम।
श्रीमान के गर्नुहुन्छ तपाईँको?
बानेश्वरमा काम गर्नुहुन्छ, वेटर।
हजुर, अनि आउनु चाहिँ हुन्न श्रीमान घरमा?
आउनुहुन्न?
आउनुहुन्न।
आउनुहुन्न।
एकजनाले कमाएर हजुरलाई हेरिराख्नु भएको छ, बहिनी पनि यतै आउनु भएको छ हो?
बहिनीहरू चाहिँ हिजो अस्ति आएको, हस्पिटलको लागि आएको, उनीहरू आउँदैन।
ए हजुर हजुर, बा हुनुहुन्छ तपाईँको?
हजुर हजुर
बा हो? बा नमस्ते।
नमस्ते।
बुवा हजुरको नाम के पर्यो हजुर?
केशव, केशव माझी।
केशव बुवा। ए बुवा, कतिवटा छोरीमा पर्नुभयो उहाँ चाहिँ?
जेठी नै भनौँ।
उहाँ जेठी भयो, उहाँ चाहिँ कान्छी हो?
जेठी यो कान्छी, अर्को माइली छ।
हजुर।
माइली छ। छोरी छोरी पाउनु भयो कि?
छोरी तिनवटा छ, बाँचेको चाहिँ पहिलाको छ खस्यो, छोरा एउटा छ।
हजुर, छोरा एउटा, छोरीहरू बाँकी सबै छोरी है।
हजुर।
अनि के भएर रहेछ छोरीलाई, के भन्नुभयो डाक्टरले, केही थाहा पाउनु भयो?
अब मुटु सम्बन्धी डाक्टरले के भने गङ्गालालले, ल गङ्गालालले डाक्टरले चाहिँ मुटुमा मात्रै भए हुन्थ्यो, टाउकोमा छ नि व्यथा। पहिला गङ्गालाल उसमा जानु भन्यो भने मनमोहन हस्पिटल जानु, किचन जानु भने किचनमा गएर यसो जाँदा उसमा लानु, मनमोहन हस्पिटल पठाउनुपर्छ भन्ने कुरा भयो।
किचिन
त्यसो भनिसकेपछि अनिखेर मनमोहन हस्पिटलमा पठाएँ।
त्यसपछि मनमोहन हस्पिटल लगेर अनि तपाईँहरू आउनुभयो।
हजुर, मनमोहन हस्पिटलमा
छोरी कति वर्ष भयो यस्तो रोग लागेको छोरीलाई?
रोग त 3 गतेदेखि
3 गतेदेखि ढलेको।
यही 3 गते, भदौ 3 गतेदेखि?
हजुर।
ए, नत्र हिँड्न सक्नुहुन्थ्यो? हिँड्न सक्नु।
हिँड्नु त्यो ढलाइदेखिको हिँड्नु नसकेको, खानापिना यसो बन्द।
अनि कति पैसा लाग्छ अरे उहाँको उपचारको लागि?
अब पहिला चाहिँ भन्नुहुन्थ्यो 5 लाख लाग्छ भन्नुभयो। अनि त्यसो भन्दाखेरि उसमा गङ्गालालमा 5 लाख लाग्छ, 5 लाखभन्दा तल लाग्दैन, माथि नै लाग्छ, बरु तल लाग्दैन। त्यही पनि म मुटुको मात्रै उपचार गर्न सक्छु, उसको सक्दिनँ। टाउको सम्बन्धी छ, नाइटोको प्रब्लम पनि छ, यो चाहिँ म सक्दिनँ भन्नुभयो।
ए, उहाँ चाहिँ आमा हो?
उहाँ चाहिँ घरबेटी आमा।
ए, घरबेटी आमा। आमै नमस्ते। तपाईँको घरमा त बिरामी बिरामी छ नि त, के हो त नि? ल त। हजुर ठिक छ आमा, ठिक छ, मलाई ठिक छ, ठिक छ। खाजा खानुभयो? खाजा खाइहाल्नु भयो है। अनि तपाईँको बहिनी पहिला के गर्नुहुन्थ्यो?
हजुर।
विवाहित हो कि अविवाहित हो, के हो?
बिहे गरेको छैन।
अहिलेसम्म बिहे गरेको छैन।
ऊ चाहिँ सानो बेलामा
ठिक छ आमा।
2 वर्ष हुँदा आमा मर्नुभयो, अनि बहिनी 2 वर्ष हुँदा, म चाहिँ 7 वर्षको थिएँ, अनि दाइ 9 वर्षको हुनुहुन्थ्यो, अनि माइली बहिनी 5 वर्षको हुनुहुन्थ्यो।
हजुर।
अनि त्यति बेला चाहिँ लड्नुभयो, अनि लडेर 8 वर्षमा हिँड्यो।
अब अहिले यो मुटुको रोगले गर्दा झन् समस्या हुन थाल्यो है।
हजुर हजुर।
अनि तपाईँहरूको आर्थिक केही छ कि छैन? कतिको सम्पन्न त हुनुहुन्छ जस्तो लागेन यसो कुराकानी गर्दाखेरि होइन। अब एउटा कोठामा कहाँ बस्नुहुन्छ र सम्पन्न भएदेखि होइन। अनि आर्थिक पैसा चाहिँ कहाँबाट जुटाउनु भएको छ उपचारको लागि?
उपचारको लागि हामीले ऋणै गरे हो,
ए हजुर।
ऋण गर्ने, अब कमाएर तिर्नुपर्छ भनेर।
ए कति छ ऋण तपाईँहरूको?
त्यस छ, अब धेरै चाहिँ होइन, 1-1.5 लाख चाहिँ ऋण गऱ्यौँ।
1-1.5 लाख ऋण छ।
हजुर।
अब बहिनी बाँच्ला नबाँच्ला डाक्टरले के भन्नुभएको छ? मुस्किल त मुस्किल रहेछ
गाह्रो छ भनेको छ।
है।
हजुर।
दुर्गाको पनि मुटुको रोग होइन दुर्गा है?
हजुर हजुर
दुर्गाको एउटा समाधान भयो, फेरि यतापट्टि समस्या आइपुगिसक्यो है।
हजुर।
अब बिचार अब दुर्गाको उपचार हुँदैछ, ठिकै छ दिदी। कति पैसा लाग्छ? ठ्याक्कै 5,50,000 रुपियाँ लाग्छ अरे।
5 लाख अलि माथि नै लाग्छ होला भन्दै हुनुहुन्थ्यो। अब उपचार गर्नु गाह्रै छ भन्दै हुनुहुन्थ्यो, गाह्रो छ भन्नुभएको थियो। अब 3 गते बोलाउनु भएको छ शुक्रबार। अब 3 गते बोलाइसकेपछि फेरि कुराकानी हामी गर्छौँ भनेको थियो, त्यहाँबाट थाहा हुन्छ।
त्यहाँबाट थाहा हुन्छ है।
हजुर।
अनि सुरुवातमा के हुन्थ्यो बहिनी हजुरलाई?
रिङ्गटा लाग्ने।
रिङ्गाटा लाग्थ्यो? चिल्लो पिरो धेरै खानुहुन्थ्यो?
खाँदैन।
खाली पेटमा केही खानुहुन्थ्यो कि?
खाँदैन।
सानैदेखि मुटु दुख्थ्यो? कति वर्षदेखि मुटु दुख्थ्यो तपाईँको भन्नु त?
मुटु दुख्या चाहिँ 81 उसमै हो। कहिले भने 3 गतेदेखि नै उसलाई गाह्रो भइरहेको थियो कि।
हजुर हजुर। प्रेसर हाई थियो कि बहिनीको?
अब प्रेसरले नै ढल्या हो कि जस्तो चाहिँ शङ्का रिङ्गटा भनन लाग्यो अरे। लागेपछि भुक्लुक्क ढल्नु भयो अरे। अनि कोही थिएन रे।
ए हजुर।
अनि आफै बल्ल बल्ल होसमा आएपछि आफै उठेर अनि जानुभयो अरे बेलुका।
ए
ओछ्यानमा आउनुभएको। म पनि घरै थिएँ।
हजुर
अब छोरी यस्तैमा सुत्ने, म यस्तैमा सुत्ने, घरमा पनि कोठा यत्रै हो, योभन्दा ठुलो कोठा छैन।
हजुर हजुर हजुर।
म दिनभरि काम गरेको, खै छोरी खाना खान आऊ, त्यो मोबाइल मात्रै नहेर भनेको, ल खाना ल खाऊ खाऊ, म अहिले आएर खान्छु, खाना खाऊ, ओछ्यानमा आऊ सुत भनेको भने बोलाउनु त तिनपल्ट त बोलाउनु गयो, आएनन्। फेरि ल मोबाइल हेरेर बस भनेर म चाहिँ आएँ।
बाहिर
लडे चाहिँ कहाँनिर लडेको?
बाहिर आफ्नै आँगनमा, गाउँमै।
उता गाउँमै? गाउँमै लडेको है।
हजुर।
अनिखेर
बा के गर्नुहुन्छ गाउँमा?
गाउँमा म यसो कुटो कोदालो गर्छु, वस्तु भयो भने घाँसपात गर्छु।
कोटो कोदालो गर्नुहुन्छ है। कति छन् वस्तु?
वस्तु तिनवटा बाख्रा छन्,
3-4 वटा छन्। गाई छन् कि बाख्रा छन्?
तिनवटा बाख्रा।
बाख्रा छन्। ए हजुर। अनि बहिनी अब उपचार गर्न सकेला कि नसकेला, पैसा नि छैन होइन, ऋण गरिराख्नु भएको छ, अब उपचार गर्नु त मन होला नि त है।
पैसा छैन।
तपाईँलाई यति बेला मैले भिडियो बनाएको छु है, म टुकी नेपालबाट हो, टुकी नेपाल युट्युबबाट हो। र तपाईँले यति बेला तपाईँलाई हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न मन छ बहिनी? कसैले सहायता गर्नुभयो भने तपाईँलाई सहयोग होला कि? व्यक्तिगत रूपमा मैले पनि त केही सहायता गर्छु तपाईँहरूलाई होइन। अनि मुटु सम्बन्धी डक्टरहरूसँग यसो भेट्ने, काउन्सिलिङ गर्ने, केही हदसम्म तपाईँलाई उपचारको लागि ओडाबाट कागज बनाउनु भएको छ कि छैन दिदी?
ओराबाट 1 लाखको कागज बनाइयो।
1 लाखको बनाउनु भयो। 1 लाख दिएर पनि तपाईँको अरू 5 लाख रुपियाँ थप्नुपर्ने भयो।
हजुर हजुर
1 लाख रुपियाँ त्यो कटाएर पनि कि 1 लाख रुपियाँ सँगसँगै 5 लाख हो?
हजुर। 1 लाख रुपियाँ कटाएर हो।
1 लाख रुपियाँ कटाएर है।
हजुर।
के भन्न मन छ ल भन्नुहोस् त तपाईँहरू यति बेला सहयोगको लागि केही भन्नु मन छ सबै दर्शकबिनहरूलाई?
सहयोग गरिदियो भनेदेखि हजुरहरूले उपचार हुन्छ कि भन्ने आशा छ।
तपाईँको फोन नम्बर छ, खाता नम्बरहरू केही छ?
खाता नम्बर चाहिँ छैन, फोन नम्बर चाहिँ छ।
फोन नम्बर एकछिन मुखले भनिदिनुहोस् त। ओके, उहाँको नाम चाहिँ सम्झना माझी हो। अहिले 29 वर्ष लाग्नु भएको छ। उहाँको आँखा हेर्दा यस्तो छ है। एकचोटि पेट देखाइदिनुहोस् त दिदी, उहाँको पेट एकचोटि देखाइदिनुहोस् त। र पेट यस्तो छ उहाँको, हेर्नुहोस्। यो चाहिँ उहाँको नाइटो बिग्रिसकेको छ, उहाँको रोग छुट्टै छ। एउटा मुटुको उपचार गर्नुपर्ने छ। मुटुको रगत चाहिँ टाउकोमा गएको छ अरे उहाँको, र आँखा हेर्दाखेरि उहाँको आँखा यस्तो देखिन्छ। र अहिले 29 वर्ष लाग्नुभयो, अनम्यारिड हुनुहुन्छ र उहाँको दिदी हुनुहुन्छ। तपाईँको नाम के भन्नुभयो?
सङ्गीता माझी।
सङ्गीता माझी है। तपाईँको छोरा कि छोरी हो?
हजुर। छोरी।
छोरी है। बा हुनुहुन्छ, बा नाम के अरे?
केशव माझी।
केशव माझी है। र उहाँहरू चाहिँ अहिले मूलपानी भन्छ है, यो मूलपानीमा आएर बसिराख्नु, दुवाकोटमा आएर बसिराख्नु भएको छ।
मूलपानी दुबाकोट।
र उपचारको लागि उहाँहरू गाउँबाट अहिले आउनुभएको हो। दिदीको घरमा आएर बसिराख्नु भएको छ। अहिले तपाईँहरू कोठामा बस्दै हुनुहुन्छ। र मलाई चाहिँ भन्नुहुने चाहिँ उहाँ दुर्गा सरले भन्नुभएको हो कि यहाँ यस्तो यस्तो समस्या छ अरे भनेर चाहिँ भनेको हो। र उहाँको उपचारको लागि चाहिँ रु 5 लाख रुपियाँ चाहिँ चाहिएको छ अहिले होइन।
हजुर
रु 5 लाख रुपियाँको आवश्यकता छ। अब बुवा बिचरा यस्तो हो, अब बुढेसकाल लागिसकेको छ बुवाको। अब छोरी उहाँको कान्छी छोरी भन्नुभयो। र अब रकम छ कि छैन बा?
छैन।
कहाँबाट जुटाउने त अब छोरीको उपचार गर्न?
ऋण धन पत्ताएदेखि गर्नै पऱ्यो भन्ने चाहिँ ऋण धन अब ऋण नगरिकन पाइँदैन, ऋण गर्नु पऱ्यो।
ए ऋण धन, हजुर, अब ऋण गरेर होइन उपचार गर्नु पऱ्यो नि है। हुन्छ, म पनि केही हदसम्म सहायता गरौँला हजुरहरूलाई होइन। र मलाई अहिले मात्रै थाहा भयो, अब थोरै रकमले हजुरहरूलाई नहुने रहेछ।
हजुर
र मेरो तर्फबाट हजुरहरूलाई केही न केही सहायता हुनेछ है।
हजुर।
अनि अहिले तपाईँहरूको कति छ दिनको खर्च कति छ?
खर्च हाम्रो दिनको त्यस अब धेरै त सकिन्छ छैन, अलिअलि।
अलिअलि मेरो तर्फबाट थोरै रकम दिन्छु अहिलेलाई चाहिँ है।
हजुर
यो चाहिँ 2000 रुपियाँ छ ल। यहाँ चाहिँ मेरो आमाको तर्फबाट बहिनीलाई के हुन्छ खानिदिनु होला है। र मैले ठ्याक्कै पैसा बोकेको छैन अहिले धेरै है। मैले पैसा अहिले भर्खरै दाइलाई पैसा दिइहालेँ होइन।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म फेरि भेट्न आउनेछु हजुरहरूलाई। र केही हुन्छ र कसैले सहयोग गर्नुभयो भने अझ राम्रो होस् हजुरलाई है। हुन्छ दिदी, हुन्छ नि है त, हस्। ओके, उहाँहरू चाहिँ त्यति बोल्न चाहिँ जान्नु नहुँदो रहेछ। र सम्झना बहिनीको लागि कसैले सहायता गर्न चाहनुहुन्छ भने उहाँको नम्बर मैले डिस्क्रिप्सनमा राखिदिनेछु, भिडियोमा पनि उहाँको नम्बर छँदै नै छ। अनि मेरो नाम कृष्ण हो, टुकी नेपाल हेर्दै हुनुहुन्छ। र भिडियोमा कतिपय कुरा बुझिने कुरा बोलिएको छ, कतिपय कुरा नबुझिने बोलेको छ। उहाँले फर्स्ट टाइम बोल्नु भएको रहेछ, त्यो भएको कारणले गर्दा चाहिँ राम्रै बोल्न सक्नुभएको छैन। सम्झना बहिनीको चाहिँ मुटुको चाल बिग्रिएको रहेछ। मुटुको चाल बिग्रिएपछि चाहिँ उहाँको चाहिँ ब्लड सर्कुलेसन चाहिँ टाउकोमा गइरहेछ र डाइरेक्टली है। अनि त्यो भएको कारणले गर्दा चाहिँ उहाँको उपचारै गर्नुपर्ने छ। उपचार गर्न 5 लाख रुपियाँ चाहिने भनेर डक्टरले भन्नुभएको रहेछ। 5 लाख 5.5 लाखको अन्तर उहाँहरूको रहेछ। अनि उपचारको लागि निकै नै कमजोर अवस्था छ। आर्थिक अवस्थामा पनि अब उहाँहरू एकदमै कमजोरै हुनुहुन्छ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने video like, comment, share subscribe गरिदिनु होला। र कसै न कसैको साथ भइदियोस्, सहयोग भइदियोस् भने मैले भिडियो बनाएको छु। सम्पूर्ण दर्शकबिनहरूलाई धेरै माया दिँदै म कृष्ण पनि बिदा माग्न चाहन्छु। कल गरेर यो दुःखद घडीमा कसै न कसैले सहयोग गरिदिनु होला भन्दै कृष्ण बिदा मागेको चाहे। हस्त नमस्कार, तपाईँका प्रत्येक पलहरू शुभ बितुन्।